ताप्लेजुङ, पाँचथर, इलाम भएर झापा झरियो, फेरि तराईको बाटो झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, मोहत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, पुरा नेपाललाई दाहिने परिक्रमा गएर यो अहंकारहरूले हजुरले नभन्नु होला, सायद नेपाल राष्ट्रलाई यति श्रद्धाले दाहिने परिक्रमा गर्ने यदि नेपाल आमाको कोही छोरो थियो भने यही दास भन्ने मलाई लाग्दछ। र यो सबै 75 जिल्लामा गएर 3 करोड नेपालीसँग हात मागेर थापेर र सबैका घरमा भएका थोत्रा तामा पित्तल भिक्षा मागेर 22 टन तामा पित्तल र 2 करोड रुपियाँ मैले महाकालीमा पुर्याइदिएको छु। त्यहाँ 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बन्दैछ। त पूर्वमा कुम्भ मेला, पश्चिममा नेपाल आमा। अब सुदूर पश्चिमका नेपालीहरू इलाहाबाद, हरिद्वार कुम्भ भर्न जाँदैनन्। अब सुदूर पश्चिमका करोडौँ नेपालीहरू कुम्भ मेला भर्न चतरा आउँछन्, पूर्वाञ्चल आउँछन् र पूर्वाञ्चलका करोडौँ नेपालीहरू नेपाल आमालाई सम्मान गर्न, नेपाल आमालाई प्रणाम गर्न महाकाली पुग्छन्। यसले सीमा सुरक्षा, राष्ट्रिय स्वाभिमान र नेपालको अस्तित्व, राष्ट्रप्रतिको मातृत्व प्रेम जगाउनका लागि हामीले असाध्यै ठुलो साह्रै महत्त्वपूर्ण अभियान सुरु गर्यौँ। भित्रबाट माया गर्ने, अन्तस्करणबाट माया गर्ने, दिलबाट माया गर्ने, मुटुबाट माया गर्ने हाम्रा पत्रकार बन्धुहरूलाई म हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। चतराधामले निरन्तर रूपमा अत्यन्तै नजिकबाट यहाँहरूको सहानुभूति, सहयोग, सद्भाव प्राप्त गरेको छ। 2054 सालदेखि अनवरत रूपमा चतराधामको विकास उन्नयन, त्यसलाई राष्ट्र अन्तर्राष्ट्र क्षेत्रमा परिचय पहिचान गराउन, त्यसदेखि आएर नेपालमा कुम्भ लाग्छ भन्ने कुरालाई, नेपालमा पनि कुम्भ हुन सक्छ है भन्ने कुरालाई शास्त्रीय आधारमा स्कन्द पुराण हिमाद्री खण्ड अध्याय 12 जो नेपालमा पनि कुम्भ लाग्न सक्ने शास्त्रीय प्रमाण थियो, त्यो ओझेलमा थियो, छिपेको थियो, गुण रहस्यमा थियो, गर्भमा थियो, त्यसलाई चिरफार गरेर निकालेर करोडौँ हिन्दूहरूका, विश्वका हिन्दूहरूका बीचमा नेपालमा पनि कुम्भ लाग्छ भन्ने प्रमाण प्रस्तुत भएपछि जो पत्रकार बन्धुहरूले यसलाई राष्ट्र स्तरमा चिनाउने, प्रचार प्रचार गरिदिने र यसलाई नेपालको गरिमा हो, इज्जत हो, प्रतिष्ठा हो भन्ने कुरालाई आत्मा साक्षी राखेर अगाडि बढाइदिनु भयो। त्यो विगतका दिनदेखि अहिलेसम्मको सहयोगलाई म सर्वप्रथम त हार्दिक धन्यवाद, कृतज्ञता र सम्मान गर्न चाहन्छु हाम्रा पूर्वाञ्चलका पत्रकार बन्धुहरूलाई, त्यसमा पनि विशेष गरी इटरी। अब अर्को, अब हामीले 59-60मा पहिलो कुम्भ गऱ्यौँ, 63-64मा अर्ध कुम्भ गऱ्यौँ, 70-71मा 12 वर्ष पूर्ण महाकुम्भ गऱ्यौँ र अहिले यो चाहिँ 75-76मा अर्ध कुम्भ आइसकेको छ। अहिले भर्खरै भारतको इलाहाबादमा पनि अर्ध कुम्भ हुँदैछ। उहाँ माघमा अर्ध कुम्भ हुन्छ, नेपालमा चैतमा अर्ध कुम्भ हुन्छ, भारतमा माघमा पूर्ण महाकुम्भ हुन्छ, नेपालमा चैतमा पूर्ण महाकुम्भ हुन्छ। यो भारतमा हुने इलाहाबादको कुम्भ र नेपालको कुम्भ 2-3 महिनाको अन्तरालमा पूर्ण र अर्ध भइरहन्छ। र अहिले विशाल लगभग लगभग 100 करोड रुपियाँ, 1 अर्ब रुपियाँ, 100 करोड रुपियाँ भारत सरकारको, भारतले, केन्द्र सरकारले इलाहाबादको कुम्भलाई छुट्याएको छ। त्यसरी भव्य रूपमा प्रान्त सरकार लागेको छ। तर यति महत्त्वपूर्ण शास्त्रीय ढङ्गले व्याख्या भएको नेपालको कुम्भ मेला कता कता ओझेलमा, कता कता नेपाल सरकार त्यसप्रति विशेष ध्यान नदिरहेको अवस्था भएको हुनाले म हाम्रा पत्रकार बन्धुहरूलाई नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता अनि भाइचारा, सद्भाव, प्रेम र मेची र महाकालीका आम नेपालीहरूलाई जोडेर आयोजना गरिने विशाल कुम्भ मेलालाई सफल पार्नका लागि पत्रकार नै अरूतिर कता कता मैले सुनेको चौथो अङ्ग, तेस्रो अङ्ग भन्ने परम्परा रहेछ पत्रकारलाई। मैले भन्छु सबैभन्दा ज्येष्ठ अङ्ग चाहिँ पत्रकार हो। यहाँ चाहे प्रजातान्त्रिक आन्दोलन होस् या कुनै पनि आन्दोलन हुन्, कुनै पनि कार्य क्रियाकलाप हुन्, त्यो पत्रकारको दूरबीन त्यहाँ परेपछि, पत्रकारको दृष्टि त्यहाँ परेपछि, पत्रकारको त्यो खिच्नेवाला भिडियो क्यामेरा त्यहाँ परेपछि त्यो असाध्यै ठुलो मुद्दा र विषय भएको छ। यस कारणले तपाईँहरूको दूरबीनले, तपाईँहरूको कलमले, तपाईँहरूको मन मस्तिष्कले नेपालको कोशी नदीको तटमा आयोजना हुने यो अर्धकुम्भलाई राष्ट्रिय पूर्व पर्वका रूपमा लगिदिनका लागि म उपस्थित अत्यन्तै आदरणीय पत्रकार बन्धुहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। टुक्रा हुँदै जान्छ नासिने मान्छेको मते, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति। यसकारणले आज टुक्रँदै गरेको अवस्थामा धर्मले राष्ट्रलाई जोड्छ, धर्मले नै मुलुकलाई जोड्छ, धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। रौरव नरक बन्ने गरेको अवस्थामा धर्मका माध्यमद्वारा शान्ति, अमन, चैन, प्रेम, सद्भाव, भाइचारा, दया, करुणा, आत्मीयता, ममता, करुणालाई धर्मका माध्यमद्वारा उठाउन सकिन्छ भन्ने ध्येयले हामीले यो कुम्भ शास्त्रीय आधारमा सुरु गरेका छौँ। र कुम्भको उद्देश्य यो पनि हो। र अर्को यहाँ महत्त्वपूर्ण कुरो हामीले बसेर साक्षात्कार गर्न पाएका थिएनौँ। 2072 साल वैशाख 5 गते महाकाली नदीमा स्नान गरेर मेरो नेपाललाई दाहिने परिक्रमा गर्ने पदयात्रा सुरु भयो। 75 जिल्लाको पदयात्रा, कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, बाजुरा, हुम्ला, मुगु, जुम्ला, डोल्पा, रुकुम, जाजरकोट, कालीकोट, दैलेख, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, मनाङ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर।